अहिले चाहिँ मे महिनामा चाहिँ हाम्रो फुलबारीतिर चाहिँ फ्युसियामा ढकमक्क फुल फुलिरहेको छ। यसरी नेपालीमा चाहिँ यसलाई कृष्णकली भनिन्छ। जग्गा हेरी हेरी मानिसहरूले यसलाई आफ्नो आफ्नो नाम पनि दिएको छ। हाम्रो जग्गातिर चाहिँ यसलाई घन्टी फुल भनेर चिनिन्छ। कति जग्गामा यसको सुन्दरताले गर्दाखेरि यसलाई डान्सिङ डल भनेर पनि चिनिने गर्दछ। यसै विभिन्न नामले चिनिने यो कृष्णकलीबारे आज हामी चर्चा गर्न गइरहेको छौँ। यसलाई समरमा कसरी केयर गर्नुपर्ने, यसमा धेरै फुल फुलाउनुको निम्ति के के गर्नुपर्ने, कुन चाहिँ फर्टिलाइजर दिनुपर्ने, कसरी यसलाई केयर गर्नुपर्ने, कसरी बुसी बनाउनुपर्ने सम्पूर्ण जानकारीहरू तपाईहरुले आजको यस भिडियोमा पाउनुहुनेछ। अहिले चाहिँ तपाईहरुले मे 2025 को भिडियो हेरिरहनु भएको छ। तपाईहरुले फेरि सोध्नुहुन्छ कुन चाहिँ महिनामा भिडियो बनाएको भनेर। यति बेला चाहिँ हाम्रो फुलबारीमा यसरी फ्युसियामा भिन्न भिन्न रङहरूको भिन्न भिन्न डिजाइनको फुलहरू फुलिरहेको छ। फ्युसियामा चाहिँ अप्रेल महिनादेखिको फुल फुल्नु सुरु गर्दछ। सुरुमा चाहिँ एउटा दुईटा मात्रै फुलहरू देखा पर्छ, त्यसपछि बिस्तारो गरेर यसमा फुलहरू बढ्दै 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 जान्छ र यसलाई ठिकसँगले केयर गर्यो भने चाहिँ सेप्टेम्बर अक्टोबरसम्म पनि यसमा फुलहरू देखा पर्छ। 6 देखिको 7 महिनासम्म यसमा कन्टिन्युस फुल फुलाउनु सकिन्छ ठिकसँगले यसलाई केयर गर्यो भने चाहिँ। यसको हाँगाहरू निकै लामो लामो हुन्छ, साथै फुलहरू पनि ओह्रालो फर्केको हुन्छ र घन्टी जस्तै यसरी झुमझुम परेको हुन्छ, कानमा लाउने टपहरू जस्तो झुमझुम परेको हुन्छ र ओह्रालो फर्केको हुनाले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अल्गो ठाउँमा जहाँ चाहिँ यो फैलिनु सकोस्, चारपट्टिबाट फैलिनु सकोस् त्यस्तो जग्गामा राख्यो भने चाहिँ यसमा धेरैभन्दा धेरै फुल फुल्छ। र गमलाको साइजको कुरा गर्दाखेरि चाहिँ अब प्लान्ट कत्रो छ त्यसमा निर्भर गर्दछ। नयाँ प्लान्ट हो भने त 6 देखिको 8 इन्चीसम्मको गमलामा ठिकै हुन्छ। हाम्रो चाहिँ यो 3 वर्ष पुरानो प्लान्ट हो, मदर प्लान्टहरू हो। यसलाई चाहिँ हामीले 12 इन्चीको गमलामा रोपेको छौँ र तपाईँले देखिरहनु भएको छ यसमा फुल फुलेको। धेरै भेराइटी धेरै रङहरूमा फ्युसियाहरू पाउँछ, डबल पनि हुन्छ, सिङ्गल पनि हुन्छ, अपराइट फ्युसिया पनि हुन्छ, उकालोपट्टि फुल फर्केको फ्युसिया पनि हुन्छ। हामीसित पनि अपराइट फ्युसिया एउटा चाहिँ छ, तपाईँले बादमा देख्न सक्नुहुन्छ यो भिडियोमा। फ्युसियाको नयाँ बिरुवाहरू चाहिँ कसरी तयारी गर्नु, फ्युसियालाई कसरी प्रोपोगेट गर्नु। फ्युसियालाई प्रोपोगेट गर्नुको निम्ति चाहिँ हामी कटिङ लिन्छौँ यसको मदर प्लान्टबाट चाहिँ। कटिङको साइज चाहिँ 4 देखिको 5 इन्चीसम्म हुँदा हुन्छ, 5 इन्चीभन्दा बेसी हुँदा पनि हुन्छ। र कटिङहरू चाहिँ अब पुरानो हाँगाको लिँदा पनि हुन्छ, नयाँ हाँगाको लिँदा पनि हुन्छ। हाँगाहरू चाहिँ सडेको हुनु भएन, किराहरू लागेको हुनु भएन। कटिङ चाहिँ वर्षमा 2 सिजनमा गर्नु सकिन्छ। एकपल्ट चाहिँ मार्चदेखिको जुनसम्म पनि कटिङ राख्दा हुन्छ, एकपल्ट चाहिँ सेप्टेम्बरमा राख्दा पनि हुन्छ। अर्थात् यति बेला पनि कटिङहरू राख्दा सजिलैसँगले सर्छ। र आउनुहोस् हेरौँ कटिङ अब कसरी राख्नु भनेर। कटिङ राख्नुको निम्ति चाहिँ अब कटिङहरू माटोमा गाड्नु अगाडि चाहिँ त्यसलाई चाहिँ अब रुटिङ पाउडर लगाएको राम्रो। फेदमा चाहिँ रुटिङ पाउडर लगायो भने चाहिँ अब यो कटिङहरू कुहिने डर पनि हुँदैन, साथै यसमा जराहरू पनि छिटो आउँछ। कटिङ लाउनु अगाडि नै गमलामा माटो भरेर त्यसमा पानी पनि दिनुहोस्। पानी दिएर चाहिँ 1 घन्टा जस्तो छोड्नुपर्छ। अब कटिङको लाई चाहिँ अब कत्रो गाड्नुहुन्छ त्यही अनुसारले जग्गा बनाएर चाहिँ तपाईँहरूले चाहिँ त्यो कटिङहरूलाई लाउनुहोस्। कटिङ गाड्दाखेरि चाहिँ कमसेकम एउटा आँखा जहाँबाट चाहिँ पत्ताहरू निस्किन्छ एउटा आँखा चाहिँ माटोमा गाडिएको हुनु पर्यो। एउटाभन्दा अधिक आँखा गाडिँदा पनि हुन्छ, किनभने त्यहाँबाट चाहिँ जराहरू निस्किन्छ। कस्तो माटोमा चाहिँ कटिङहरू छिटो सर्छ? अब तपाईँहरूले बलौटे माटोमा लगायो भने चाहिँ कटिङहरू छिटो सर्छ। कोकोपिट र बलुवा मिलाएर लाउँदा पनि हुन्छ, कोकोपिट बलुवा र पर्लाइट मिलाएर लाउँदा पनि हुन्छ। छैन भने पुरानो गमलाको माटो मजाले सुकाइदिनुहोस्, त्यसमा अलिकति बलुवा मिसाइदिनुहोस् र त्यसरी कटिङहरू त्यस्तो माटोमा राख्दा पनि हुन्छ। यसलाई सर्नु कति टाइम लाग्छ भन्दाखेरि चाहिँ निर्भर गर्दछ तपाईँले कुन चाहिँ महिनामा लाउनु भइरहेको छ। अब मार्च अप्रेलतिर चाहिँ यसको एक्टिभ ग्रोइङ पिरियड चलिरहेको हुन्छ, त्यति बेला चाहिँ यसमा कटिङहरू छिटो सर्छ, यसमा जराहरू छिटो आउँछ। 20 दिनदेखिको 30 दिनभित्रमा यसको जराहरू आउनु थाल्छ र 1.5 महिनासम्म तपाईँले राखेर चाहिँ अब कटिङहरू रेडी हुन्छ। त्यस पछाडि तपाईँले ट्रान्सप्लान्ट गर्नु सक्नुहुन्छ। सेप्टेम्बरमा चाहिँ अलिकति ढिलो हुन्छ, त्यति बेला चाहिँ 2 महिनासम्म पनि, कोही बेला 2.5 महिनासम्म पनि राख्नुपर्छ कटिङहरू सर्नुको निम्ति। अब हामीले कटिङ त राख्यौँ, अब कटिङहरू सर्यो सरेन त्यो चाहिँ 1 महिना बादको तपाईँहरूलाई अपडेट दिइरहेको छौँ। र यो भिडियो चाहिँ मैले फेरि मेमा बनाइरहेको छु। अब यो कटिङहरू उकालेको भिडियो र हामीले लगाएको कटिङहरू भर्खर सर्नु थालेको छ। हेर्नुहोस्, अब नयाँ पत्ताहरू नयाँ पाउलाहरू आइसकेको छ, जरा भने एकदमै कम्ती आएको हुन्छ। पहिला चाहिँ पत्ताहरू र हाँगाहरू पलाउँछ र पत्ताहरूबाट चाहिँ फोटोसिन्थेसिस हुन थाल्छ, पत्ताहरूमा चाहिँ खाना बनिन थाल्छ, त्यसपछि मात्रै जराहरू राम्रो डेभलप हुन थालेको हुन्छ। त्यसै कारणले अत्तालेर चाहिँ अब नयाँ नयाँ पातहरू देखेर नयाँ नयाँ हाँगाहरू देखेर कटिङहरूलाई चाहिँ जबरजस्ती चाहिँ नउखाल्नुहोस्, त्यसमा जरा आएको हुँदैन। जरा नआइछ भने तपाईँले त्यस्तो कटिङहरूलाई अब ट्रान्सप्लान्ट गर्नुभयो भने मर्ने चान्सेस बढी हुन्छ।
कोही बेला त कतिवटा कटिङमा त अब कटिङ लगाएकै ठाउँमा यसो नयाँ पौलाहरू आएर नयाँ हाँगाहरू आएर फुल पनि फुल्न थाल्छ, तर जरा भने चाहिँ राम्रो आएको हुँदैन। अहिलेसम्म पनि हेर्नुहोस्, यो कटिङहरू लगाएको यत्रो दिन बादमा पनि जराहरू अलिअलि मात्रै आइरहेको छ। र मैले यहाँ दुईवटा मात्रै यो बिरुवाहरू उखालेँ, अरू बिरुवाहरूलाई यत्तिकै रहनु दिन्छु। अझ यसलाई म टाइम दिन्छु, आधा महिना एक महिना जस्तो, त्यसपछि मात्रै रहेको कटिङहरू उखालेर चाहिँ फेरि ट्रान्सप्लान्ट गर्छु। र आज चाहिँ दुईवटा कटिङहरू मैले उखालेको छु, दुईवटा बिरुवाहरू उखालेको छु, त्यसलाई चाहिँ सार्न गइरहेको छु। हामीले यहाँ गमलामा माटो भरिसकेको छौँ र अब यो बिरुवालाई चाहिँ हामी यसमा रोप्न गइरहेको छ। माटो मिश्रणको कुरा गर्दाखेरि चाहिँ कस्तो माटो मिश्रणमा चाहिँ बिरुवाहरू रोप्न सकिन्छ भन्दाखेरि चाहिँ 30% चाहिँ हामीले यहाँ गाईको मल मिलाएको छौँ सडेको, र 40% चाहिँ हामीले यहाँ जङ्गली मल मिलाएको छौँ, र त्यस्तै प्रकारले 30% चाहिँ हामीले माटो मिलाएर चाहिँ यो माटो मिश्रण तयार गरेका छौँ। र यस्तो माटो मिश्रणमा चाहिँ फ्युसियाहरू धेरै रमाउँछ र छिट्टो यसको डेभलप पनि हुन्छ, यसको ग्रोथ पनि छिट्टो हुन्छ। यो सार्दै गरेको बिरुवामा पनि अब जुलाई अगस्त सेप्टेम्बरभित्रमा चाहिँ फुल फुल्नुपर्छ र तपाईँहरूलाई हामीले यो बिरुवाहरूमा फुल फुलाएर पनि देखाउनेछौँ। यही वर्ष नै यसमा फुल फुल्छ। यसरी बिरुवाहरू सारिसकेर अब यसलाई चाहिँ हामी एक दुई दिन चाहिँ छायामा राखिदिन्छौँ, जहाँ चाहिँ यसलाई चाहिँ सिधै घाम चाहिँ नभेटोस्। त्यसको बादमा चाहिँ 15 दिन जस्तो बादमा चाहिँ यसलाई निकालेर हामीले दिनभरि घाम भेट्ने जग्गामै राखिदिन्छौँ, खुल्लामा राखिदिन्छौँ, जहाँ चाहिँ वर्षाको पानीले पनि भेटोस्। त्यसो गर्दाखेरि चाहिँ यसमा ग्रोथहरू छिटो हुन्छ। यति बेला चाहिँ ग्रोइङ फेज हो, हतपत चाहिँ फ्युसियाको बिरुवाहरू चाहिँ यति बेला चाहिँ मर्दैन। र तपाईँहरूले पनि फ्युसिया किन्ने सोचिरहनु भएको छ भने यस्तो मसिनो बिरुवा त नपाउला, यति बेला फुल्दै गरेको फुलहरू तपाईँहरूले किनेर ल्याउनु सक्नुहुन्छ। यति बेला चाहिँ तपाईँले छानेर कुन चाहिँ कलर मनपर्छ त्यो अनुसारले तपाईँहरूले फ्युसियाको फुलहरू नर्सरीतिरबाट अथवा दोकानतिरबाट किनेर ल्याउनु सक्नुहुन्छ। यति बेला चाहिँ फ्युसिया फुल्ने समय हो। यो तपाईँहरूले अहिले देखिरहनु भएको फ्युसियाको प्लान्टहरू चाहिँ लास्ट इयर हामीले अप्रेल मेमा तयार गरेका हौँ। यो चाहिँ तपाईँहरूले मार्च 2025 को अपडेट हेरिरहनु भएको छ। अहिले चाहिँ फ्युसियामा ग्रोथ राम्रो चलिरहेको छ। कता कता छटाक छिटिक एउटा दुईटा कोपिला पनि देख्छ, सबमा चाहिँ कोपिला लागेको छैन, अझै टाइम छ कोपिला लाग्नुपर्ने चाहिँ। कृष्णकलीमा पनि एकदमै बेसी फुल फुल्छ, त्यसै कारणले कृष्णकलीमा पनि हामीले यसको ग्रोइङ पिरियडमा चाहिँ फर्टिलाइजर दिनुपर्छ। फेब्रुअरीदेखिको सेप्टेम्बरसम्म चाहिँ यसलाई हामीले 20 दिनमा एकचोटि अथवा महिनामा एकचोटि चाहिँ लिक्विड फर्टिलाइजर दिन्छौँ। अहिले हामीले लिक्विड फर्टिलाइजर दिइरहेको छौँ यो प्लान्टहरूमा। फर्टिलाइजरको रूपमा चाहिँ फ्युसियामा चाहिँ हामीले एनपिके दिने गरेका छौँ। एक बाल्टी पानीमा चाहिँ 3 चम्ची एनपिके मिलाइदिन्छौँ र सबै फ्युसियाको बोटलाई नै हामीले 20 दिनमा एकपल्ट दिन्छौँ। एकै किसिमको फर्टिलाइजर मात्रै चाहिँ हामी चलाउँदैनौँ। अब कोही बेला एनपिके दिन्छौँ भने कोही बेला हामी डिएपी पनि दिइहाल्छौँ, कोही बेला हामी त्यस्तै गरी तपाईँहरूको सिविड पनि दिइहाल्छौँ। र अहिले चाहिँ हामीले पिनाको पानी चलाएको छैनौँ, किनभने फ्युसिया चाहिँ गर्मीमा फुल्ने फुल हो र धेरै गर्मी हुँदाखेरि चाहिँ पिनाको पानी चाहिँ नचलाएको राम्रो। जब ठन्डा लाग्छ त्यति बेला चाहिँ हामी फेरि पिनाको पानीमा सिफ्ट हुन्छौँ। यो चाहिँ अब तपाईँहरूले अप्रेल 20तिरको अपडेट हेरिरहनु भएको छ। प्लान्टहरू धेरै बुसी भएर आएको छ। अहिलेको प्लान्टहरू यो तपाईँले हेरिरहनु भएको छ। कोपिलाहरू पनि धेरै मात्रामा लागिरहेको छ। अब चाहिँ यो मेदेखि चाहिँ अब मेको सुरुदेखि चाहिँ यसमा चाहिँ फुलहरू धमाधम फुल्नु थाल्छ र फर्टिलाइजर त्यही नै चलिरहेको छ। कोही बेला एनपिके, कोही बेला डिएपी, कोही बेला चाहिँ माइक्रोन्युट्रिएन्ट सिविडहरू चलिरहेको छ। महिना डेढ महिनामा चाहिँ अब 2 लिटर पानीमा 2 ग्राम फन्जिसाइड मिलाएर स्प्रे गर्दा पनि हुन्छ, यसको माटोमा दिँदा पनि हुन्छ। त्यसै प्रकारले अब किराको आक्रमणदेखिको बचाउनको निम्ति अरू प्लान्टलाई जब पनि हामीले दबाईहरूको स्प्रे गर्दछौँ, साथै निम ओइलको स्प्रे गर्छौँ, त्यति बेला यसमा पनि हामी दबाईहरू स्प्रे गर्ने गरेका छौँ। टाइम टाइममा हामी प्लान्टहरूलाई चेक गर्ने गरेका छौँ, किनभने फेदमा चाहिँ किराहरू बस्छ र त्यस्तै प्रकारले अब चाहिँ पुरानो भएको हाँगाहरू पनि टाइम टाइममा चाहिँ काटेर हटाइदिनुपर्छ। सुकेको हाँगा विशेष गरी यो चाहिँ अब घाउ जस्तो हो, हाम्रो जिउमा घाउ भएको जस्तो हो। यो सुकेको हाँगा हटाइदियो भने चाहिँ यसको रोगहरू पनि हटिन्छ। त्यसै कारणले चाहिँ अब यदि कुनै पनि प्लान्टमा सुकेको हाँगाहरू छ भने चाहिँ त्यो सुकेको हाँगाहरू चाहिँ हटाइदिइहाल्नुपर्छ। अहिले त फिलहाल सुकेको हाँगा त्यस्तो हुँदैन, यहाँ एउटा रहेछ, मैले हटाइदिइरहेको छु। र गोडगाड पनि समय समयमा गरि नै रहनुपर्छ। र आज चाहिँ फेरि हामीले यसमा फर्टिलाइजर दिन गइरहेको छौँ। लिक्विड फर्टिलाइजर चलिरहेको छ, त्यो बाहेक पनि यसमा धेरै मात्रामा फुल फुल्नु हो भने चाहिँ एउटा सिजनमा चाहिँ एकपल्ट चाहिँ यो फर्टिलाइजरहरू दिनुपर्छ। कुन चाहिँ फर्टिलाइजर हो त्यो चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ। फर्टिलाइजर दिनु अगाडि चाहिँ अब यसमा झारहरू हटाइदिनुपर्छ।
माटोहरू अलिकति हल्का बनाइदिनुपर्छ, त्यसपछि चाहिँ फर्टिलाइजर दिनुपर्छ। यसो गर्दाखेरि चाहिँ अब लिक्विड फर्टिलाइजर चाहिँ अब कन्टिन्यू चलेको चलेको हुन्छ। त्यो बाहेक पनि अब एकपल्ट चाहिँ अब फ्लावरिङ बुस्ट गर्नुको लागि चाहिँ अझै बेसी फुल फुल्नुको निम्ति चाहिँ हामी यसमा एक्स्ट्रा फर्टिलाइजर पनि दिन्छौँ। र त्यो एक्स्ट्रा फर्टिलाइजर चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले यहाँ डिएपीको दानाहरू छ, डिएपीको दानाहरू पनि दिइरहेको छ। अब गमलाको साइज कत्रो छ त्यो अनुसारले चाहिँ यो डिएपीको दानाहरू चलाउनुपर्छ। अब यो चाहिँ 8 इन्चीको गमला हो, 8 दाना जस्तो डिएपी। र अब यो चाहिँ घरिघरि चाहिँ दिइरहँदैन, यसरी माटोमा चाहिँ हामी घरिघरि चाहिँ फर्टिलाइजर दिइरहँदैनौँ। यो सिजनमा चाहिँ एकपल्ट मात्रै यसरी माटोमा डिएपीको दाना दिएर चाहिँ अब यसलाई हामीले छोपिदिन्छौँ यही माटोले। र एक चम्ची बोनमिल पनि दिनुपर्छ एउटा गमलामा, सानो चम्चीको अथवा आधा चम्ची। हामीले बोनमिल चाहिँ अस्तिको लास्ट विक नै हालिसकेका छौँ र आज चाहिँ बोनमिल मिलाएको छैनौँ। र बोनमिल र डिएपी चाहिँ यसरी माटोमा एकपल्ट दियो भने चाहिँ यसमा फ्लावरिङ बुस्ट हुन्छ। यदि तपाईँहरूलाई यो फर्टिलाइजर किन्नु मन छैन भने चाहिँ तपाईँले केराको बोक्रा सुकाउनुहोस् र सुकाएपछि त्यसलाई कुटेर चाहिँ यसरी माटोमा दिनुहोस्, त्यसलाई माटोले पुरिदिनुहोस्। केराको बोक्रा तपाईँले यदि अन्डाको खोलहरू जुन चाहिँ हुन्छ, अन्डाको खोलहरू पनि एकदमै सुकाएर, राम्रो सुकाएर, धोएर सुकाएर चाहिँ त्यसलाई पिसेर माटो मुनि हालेर चाहिँ त्यसलाई चाहिँ माटोले छोपिदिनुहोस्। त्यसो गर्दाखेरि पनि फ्लावरिङ बुस्ट हुन्छ। त्यो पनि छैन भने तपाईँहरूले चाहिँ अब गोबरहरू भिजाएर त्यसलाई पतला गरेर त्यो पानीहरू पनि तपाईँले दिनु सक्नुहुन्छ। र धेरै घरेलु पनि छ फर्टिलाइजरहरू, अर्ग्यानिक पनि छ, जुन चाहिँ चलाउँदा पनि तपाईँलाई कुन चाहिँ कम्फर्टेबल छ त्यही चलाउनुहोस्। र यो बाहेक चाहिँ अब जुन चाहिँ गमला पनि माटो घटेको छ, अब माटो घटेको गमलामा चाहिँ हामी चाहिँ अब माटो थपिदिरहेको छौँ। हुन त माटो थप्ने काम त हामीले पहिला पनि गरेका छौँ र यो समय समयमा चाहिँ गरिरहनुपर्छ। यसको जराहरू चाहिँ कतिवटा प्लान्टको जराहरू चाहिँ माथि देखिरहेको छु, जराहरू चाहिँ जति सक्दो चाहिँ माटो मुनि नै बसेको हुनुपर्छ, तब मात्रै यसमा फुलहरू राम्रो फुल्छ, पानीहरू छिटो सुक्दैन, पानी पनि माटोमा जति पानी चाहिन्छ त्यति पानी चाहिँ अड्केर बस्छ। नत्र यो जराहरू माथि देख्नु थाल्यो भने चाहिँ अब यसमा पानीको कमी हुन्छ, त्यसै कारणले फुलहरू पनि राम्रो फुल्दैन, कोपिलाहरू लाग्दा लाग्दै सुकेर जान्छ। र गमलामा जग्गा छ भने चाहिँ, जग्गा छैन भने चाहिँ माटो नथप्दा पनि, जग्गा छ भने चाहिँ माटो थप्नुपर्छ। माटो चाहिँ के के मिलाएर थप्नु भन्दाखेरि चाहिँ अब यो माटोमा चाहिँ हामीले 50% चाहिँ सडेको गाईको मल मिलाएको छौँ, 50% चाहिँ त्यस्तै प्रकारले गार्डनको माटो मिलाएर चाहिँ अब यहाँ 2 इन्ची 3 इन्ची जति पनि जग्गा खाली छ त्यो जग्गामा चाहिँ हामीले भरिदिइसकेका छौँ। र रहेको जति पनि प्लान्टहरू छ अब सबै प्लान्टहरूमा हामी त्यही काम गर्नेछौँ, तपाईँले हेरिरहनु भएको छ। र अब यो प्लान्टमा चाहिँ हामी त्यही झारहरू गोडगाड गरिदिनेछौँ, यसको माटोहरू हल्का बनाइदिनेछौँ, अलिकति गोडगाड गरेर चाहिँ माटोहरू खकुलो बनाइदिनेछौँ। त्यसपछि चाहिँ अब यसमा हामी फर्टिलाइजर दिनेछौँ र फर्टिलाइजर दिइसकेपछि चाहिँ फेरि यसमा माटो थप्नुपर्ने छ भने माटो थपिदिन्छौँ। यो काम चाहिँ हामीले अप्रिलमा गरिरहेको छौँ, तपाईँहरूले यो काम चाहिँ अब मार्चमा गर्दा पनि हुन्छ। र हेर्नुहोस् जति पनि गमलाहरू खाली थियो अब त्यो गमलामा चाहिँ हामीले फर्टिलाइजर दिने काम गऱ्यौँ, आज गोडगाड गर्ने काम गऱ्यौँ, झारहरू उखाल्यौँ, माटो दिने काम गऱ्यौँ। र अब यसलाई चाहिँ हामी जुन जग्गामा थियो त्यही जग्गामा राखिदिन्छौँ। र तपाईँहरूको जानकारीको निम्ति हामी बताइदिन चाहन्छौँ, यसलाई चाहिँ हामीले सेडमा राखेका छैनौँ, बाहिरै खुल्लामा राखेका छौँ। घाम पनि यसले दिनभरि भेटिरहेको छ, वर्षाको पानीले पनि यसलाई भेटिरहेको छ, तर पनि यसमा धेरै मात्रामा फुल फुलिरहेको छ। तपाईँहरूतिर ह्याङ्गिङ गमलाहरू छ भने ह्याङ्गिङ गमलाहरूतिर लाउँदा पनि यसमा धेरै राम्रो फुल फुल्छ। र फाइनली तपाईँहरूलाई हामीले मे महिनाको अब अपडेट दिइरहेको छौँ। यो चाहिँ भिडियो बनाउनु 2 दिन अगाडि चाहिँ सुट गरेको यो क्लिप हो र यसमा तपाईँले फुल फुलेको देखिरहनु भएको छ। र अब फुल ब्लुमिङ त भएको छैन, फुल ब्लुमिङ हुँदाखेरि चाहिँ यसमा झमझम फुल फुलिरहेको हुन्छ। अहिले चाहिँ स्टार्ट मात्रै भइरहेको छ फुल फुल्नु, तर पनि धेरै मात्रामा फुल फुलिरहेको छ। तपाईँहरूले यहाँ धेरै भेराइटीको फ्युसिया देखिरहनु भएको छ, अरू भेराइटीको फ्युसियाहरू पनि छ जसमा चाहिँ अब अहिले कोपिला मात्रै लागिरहेको छ। त्यो भेराइटीको फ्युसियाहरू चाहिँ तपाईँले सर्ट्स भिडियोतिर हेर्नु सक्नुहुन्छ आउने दिनहरूमा कस्तो फुल फुल्छ भनेर। अब यो फ्युसियाको बोट हेर्नुहोस्, यो फ्युसियाको बोट चाहिँ कस्तो बुसी छ। अब यसमा डल्लैमा कोपिला लागेर फुल्दाखेरि चाहिँ कस्तो सुन्दर देख्छ होला। अब यसमा कसरी चाहिँ हामीले यस्तो बुसी बनायौँ र यसलाई कसरी यस्तो हेल्दी बनायौँ त्यसको विषय हामीले जानकारी दिन गइरहेको छ तपाईँहरूलाई। एउटा चाहिँ ठिक ठिक समयमा ठिक ठिक केयर हो, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अर्को चाहिँ ठिक फर्टिलाइजर हो। फर्टिलाइजर अब ठिक फर्टिलाइजर दिनु पर्यो, जहिले पाए तहिले जुन पाए त्यही फर्टिलाइजर चलाउनु भएन। त्यो बाहेक अझै एउटा काम गर्नुपर्छ, त्यो चाहिँ एकदमै जरुरी छ फ्युसियाको बोटलाई बुसी बनाउनुको निम्ति, हेल्दी बनाउनुको निम्ति, त्यो चाहिँ प्रुनिङ हो। अब प्रुनिङ चाहिँ कहिले गर्नु र कसरी गर्नु भन्दाखेरि चाहिँ फेब्रुअरीमा चाहिँ फ्युसियाको बोटहरू सबै निकाल्नुहोस् र यसको चाहिँ हार्ड प्रुनिङ गरिदिनुहोस्। र हार्ड प्रुनिङ मतलब सबै जति पनि डन्ठाहरू छ त्यो डन्ठाहरू काटेर हटाइदिनुहोस्। तपाईँहरूले बुढो भएको डन्ठाहरू प्रायः प्रायः सबै हटाइदिनुहोस्। त्यसो गर्दाखेरि चाहिँ अब यसमा चाहिँ धेरैभन्दा धेरै नयाँ ब्रान्चेसहरू आएर चाहिँ यो बुसी हुन्छ।
र रिपोर्टिङ गर्नु छ भने तपाईँले रिपोर्टिङ पनि गर्नु सक्नुहुन्छ र तपाईँले यसको फुल फुलिसकेर गर्दा पनि हुन्छ। अब नोभेम्बरको टाइममा गर्दा पनि हुन्छ। नोभेम्बरको टाइममा चाहिँ हार्ड प्रुनिङ नगरेकै राम्रो। त्यो बाहेक अब समय समयमा तपाईँले अलिअलि ग्रोइङ पिरियडमा पनि फुलहरू फुलिसकेर टुप्पो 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 हल्का हल्का मात्रै प्रुनिङ गरिरहनुपर्छ। त्यसो गर्दा ट्रिमिङ गर्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ फ्युसिया चाहिँ धेरै बुसी हुन्छ, धेरै मात्रामा फुल फुल्छ। वर्षमा एकपल्ट चाहिँ फ्युसियामा चाहिँ हार्ड प्रुनिङ चाहिन्छै चाहिन्छ। हार्ड प्रुनिङ नगरेको मदर प्लान्टमा चाहिँ फुलहरू राम्रो फुल्दैन। अब यसमा हेर्नुहोस्, दुईटै मात्रै हाँगा छ, म त्यो हाँगालाई पनि काटेर हटाइदिइरहेको छु, फेदमै काटिरहेको छु यसरी। अब तपाईँहरूलाई सोच्नु हुँदै होला कि के गरेको होला, डल्लै काट्दियो भनेर सुर्ताउनु पर्दैन। अब यसमा फेरि समय बित्दै जाँदाखेरि नयाँ हाँगाहरू आएर यो धेरै बुसी भएर जान्छ। अहिले त दुईवटा हाँगा ठाडो ठाडो अल्गो अल्गो टङ्गङ टङ्गङ मात्रै भइरहेको थियो, अब चाहिँ एकदमै बुसी भएर यसमा चाहिँ धेरैभन्दा धेरै फुल पनि फुल्छ। र यो ट्रिमिङ गर्दा नै हामीले चेक गर्नुपर्छ, यति नै बेला चेक गर्नुपर्छ कि यसलाई रिपोर्टिङ चाहिन्छ कि चाहिँदैन। यदि गमलाबाट चाहिँ जराहरू निस्किरहेको छ भने त्यसलाई रिपोर्टिङ पनि यति नै बेला गरिदिनुपर्छ। यसो गरेपछि चाहिँ फ्युसिया हेल्दी र बुसी भएर जान्छ। दुईवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, एउटा चाहिँ फर्टिलाइजर हो, एउटा चाहिँ ट्रिमिङ ठिक समयमा। त्यो बाहेक अब तपाईँहरू एकदमै गर्मी जग्गामा बस्नुहुन्छ भने चाहिँ यसलाई यस्तो जग्गामा राखिदिनुहोस् जहाँ चाहिँ यसले छानिएको घाम भेटोस् कि चाहिँ बिहान पाखाको घाम भेटोस् कि चाहिँ बेलुकी पाखाको घाम भेटोस्। समर सिजनमा चाहिँ तपाईँले यसलाई अब यदि बरन्डातिर राम्रो उज्यालो छिर्छ भने तपाईँले बरन्डातिर राख्दा पनि भइहाल्छ। मध्य दिनको चर्को घामदेखिको यसलाई बचाएर राख्नुहोस् तपाईँले जति सक्दो। पानी चाहिँ ठिकै दिनुहोस्, जब पनि यसको माटो मिश्रण 2 इन्ची जस्तो सुक्छ त्यति बेला मात्रै पानी दिनुहोस्। यति केयर गरेपछि त फ्युसियामा फुलहरू नफुल्ने त कुरै आउँदैन। तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट जानकारी पनि आज दिइहालेको छु, कसरी यसलाई बुसी बनाउनु पर्ने, कसरी यसलाई धेरै फुल फुलाउनु पर्ने भनेर तपाईँले धेरै प्रश्न गरिरहनु भएको थियो फ्युसियामाथि। आशा राख्दछु यो भिडियोले तपाईँलाई धेरै नै सहायता पुग्छ भनेर। भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबै हाम्रो फुलप्रेमी दाजुभाइ दिदीबहिनीहरूसम्म यो भिडियो पुगोस् र उहाँहरूलाई पनि यो भिडियोले धेरैभन्दा धेरै मद्दत गरोस् र उहाँको गार्डनमा पनि फ्युसियाको फुलहरू, डान्सिङ डलको फुलहरूले ढकमक्क ढाकिरहोस्। यो चाहिँ हो अर्कै भेराइटीको फ्युसिया, अपराइट फ्युसिया तपाईँले हेरिरहनु भएको छ। आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु नबिर्सिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर त बेलको आइकन पनि थिच्नु नबिर्सिनुहोस्। र आजको निम्ति चाहिँ हामी बिदा लिन चाहन्छौँ। हेर्दै गर्नुहोस् हाम्रो फूलबारी। धन्यवाद।